Good morning. 17 जेठ 2083 साल, आज आइतबारको बिहान। उहाँ हुनुहुन्छ मिरा अधिकारी मिस, उहाँ हुनुहुन्छ गौरी भट्ट मिस। उहाँहरूको घर नजिक एउटा यस्तो राम्रो रुख छ,
मिरा अधिकारी र गौरी भट्ट चाहिँ फेरि एकअर्काको साथी है।
अनि
त्यहीँ लएर यसो लएर हाल्नु मिल्दैन कि मल बनाउने
यसलाई चाहिँ उहाँले मलको रूपमा प्रयोग गर्नलाई
ल त्यहाँ ल आमा मान्छे आउँदै रहेछन्,
कुहिएर हाली।
कम्पोस्टमा उताबाट आउँदै हुनुहुन्छ कि
उताबाट नि आउँदै हुनुहुन्छ बच्चा पुर्याएर।
बच्चाका आमाहरू।
आमाहरूको कामको सदुपयोग भइरहेछ।
यसले त्यो नाकहरू चिलाउँदैन स्कुलले?
चिलाउँछ।
चिलाउँछ नि, लुगामा पऱ्यो भने चिलाउँछ। यो अब यसको शिरीषको रुख
यो के रुख हो?
बुढा नाम पुऱ्याएको
यो चाहिँ शिरीषको रुख हो।
पुर्याए
यसरी शिरीष झरिरहेको हुन्छ। यो ठ्याक्कै अहिले नै हो यसको फुल्ने समय चाहिँ, हरेक वर्ष यही समयमा फुल्छ।
बोट मऱ्यो भन्छ नि, होइन यहाँ
शिरीष चाहिँ यसरी
बोट मऱ्यो, यसपालि त बोट मऱ्यो भन्छ यहाँ थियो नि त।
यहाँ मकैको रुखमा पनि यसरी यसको पातहरू छ।
बोट मऱ्यो यसपालि भन्छ,
यो पुरै शिरीषको पात,
बोटै हुन्छ नि यतिको।
एउटा पिपल पनि छ यहाँ।
त्यही त एक दिन यहाँ यसो
घर सफा पनि हुने, उहाँहरूले बढार्दै पनि हुन्छ कि।
अब त म थिइनँ नि त्यहाँ।
गौरीको एउटा यहाँ एउटा जिन्दगीभरमा एउटा इस्कुस रोपेको छ। त्यो इस्कुस उसको अरूको कहाँ कहाँ रोपे पनि हुन्छ, उसको त्यही पनि बिग्रिन्छ। दुईवटा मुन्टा टिपिन होइन,
एक छाक तरकारी नहुने।
छ्या नटिप्नु नि, त्यसलाई माथि जान दिनु हात तेरिका।
दुई मुन्टै टिपेपछि कसरी हुन्छ त नि है?
तपाईँ आफै सोच्नु न, यति यहाँ माथि पुर्याइदिएपछि त अनि यो संसार जान्छ नि के। ल भएन, अब त्यो दुईवटा मुन्टा केमा मिसाउने भनेर टिपिहाल्यो के, स्याक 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 गर्दो रहेछ हात भाइ।
त्यहीँ टिपेपछि के अरे
यहाँबाट यसरी माथि जानुपर्छ नि यहाँ, अनि यहाँ पुगोस्, यहाँ पुगेपछि अनि तपाईँले सबैजना अब कहाँ जाने भन्छ जान्छ, अनि यहाँ तपाईँ यहाँ पुग्नै पाएन त, यहाँ अनि कहाँ उहाँ आओस् त ल। अरे
यो कक्षा एकमा एसएलसी दिन लागेको जस्तो भइगयो नि।
अनि राम्रो त्यो एउटा मुन्टो अब केही न केही ल, न त्यसले छाक पुग्नु न त्यो उमा आउनु,
राम्रो देखेर टिपेको ल।
फेरि यता अगाडि हेरेर त हुन्छ नि, यहाँ कति राम्रो छ फेरि यता सिक्नु नि अलिअलि त होइन।
सिक्या भरै होला टिप्न मिल्यो फेरि के गर्नु र।
गौरी कहाँ जानु लाग्यो फेरि?
त्यसलाई भने खै यसै एकजना आयो अर्कोजना आयो,
यो टोलमा चाहिँ दिउँसो शान्त हुन्छ बच्चाहरू गइसकेपछि। अब आज मिठो घाम लागेको छ।
त्यो फर्सी मुन्टामा हालिदिनु पर्छ कि फर्सी मुन्टामा मिसाउनु
यसलाई फर्सी मुन्टोमा हाल्ने,
यही निकाल्ने यसै
ल उठ।
अनि भोलि पर्सि हेर, भोलि पर्सि यहाँ अलिक निस्किन्छ नि। अहिले त अब यसो कोही आयो यसो दिँदै ठिक्क भए अनि त्यहाँबाट देख्न
ल ठिकै छ, केही भएको त्यहाँ दुईवटा टिप्छु अनि फर्सीको मुन्टामा हालिदिनु। फर्सीको मुन्टामा हाल्नु।
ल्याएको घरबाट सबै थोक टिपेर पठाएँ नि त।
अँ देखेँ।
अनि अब त्यो त अब त यो नटीले म भन्छु भन्छु भन्दा कि नटिप्नु
मैले थाहा नभएर टिप्दैन, मैले त अब यो हेर्नु।
होइन, आफैले लाउने कुरो हो नि त दिमाग त भनेर त्यो सोच्नु त त्यो त्यहाँसम्म नपुगी पनि त्यो कहाँबाट यो छरेर जान्छ त कहाँ त, यत्रो यो खाँचो जस्तो छ ल सोच्नु।
निमटी निमटी
योबाट यहाँ आएपछि त यता आओस् यता त
अब अहिलेसम्म टिपेको थिएन रे, कति दिनपछि टिपेको त खोइ त कहाँ गयो त, कहीँ गएन। झन्
त्यसलाई मिलाएर ऊ यसबाट यसरी उमो लगाइदियो भए त्यो कहाँ जान्छ त माथितिर नारा नटिपेपछि त्यो माथितिरै जाने हो। त्यो दुईवटा मुन्टा टिपेर केही
घरमा यस्तो फेरि मर्ने ल्याइने है यो मुन्टा त।
लाएँ।
त्यो ठाउँ चाहिँ त्यहाँ के छ
होइन, यो पहिला अहिले त बेर्नै जस्तो रहेछ, अनि त्यही भएर होला।
यस्तो त्यहाँ अलि उठेर खुस्सा यसो गाडिया मात्रै हो कि गौरीले।
यहाँ ढुङ्गै ढुङ्गा खाके।
मलिलो पनि चाहिने रहेछ दिदी यसलाई त।
अब त्यो
मल पानी चाहियो।
यसलाई त कति चाहिन्छ
मलिलो एकदम मलिलो चाहिने रहेछ। त्यो हाम्रो दाईहरूले लगाएको ठाउँमा त्यो भए जति छ नि, त्यो गरा भरेको त्यो ढोट जति त्यहाँ लगेर खाँदैन सबै।
वस्तुको मल र पिना, वस्तुको मल र पिना मैले यस्तो ओइरियाको यस्तो त्यत्तिकै भएर यो। अरे
मैले नि मल त हालेको थिएँ, खानाहरू ल्याएर हाले हो, भएर भएर फिजारिने ठाउँ
मेरो त मिहिनेत त
त्यो खुल्ला ठाउँ अहिले खोइ
पनि त चाहियो नि।
फिजारी नभए त्यो किन भन्दा त्यो छ नि त
कस्तो कस्तो
जम्मै
मार्बल।
मैले एउटा गाडिदिएको थिएँ, यस्तै भयो।
कङ्कडै।